147 किलो थिएँ म।
147 हुनुहुन्थ्यो है। अनि कसरी घट्नुभयो त? यो घट्न त सम्भव त हुँदो रहेछ त होइन?
गाह्रै छ भन्नु पऱ्यो। अब जाडो न गर्मी गाह्रै हुन्छ। अब दम बढ्छ, स्यास्या हुन्छ होइन।
जाडोमा अलिक बढी दम बढ्छ।
अब केही कामहरू गर्न पनि अब लुगासुगा धुन, अब नुहाउन गाह्रै गाह्रै हुन्छ।
चिरेको रहेछ है।
यस्तो हेर्नु न, अचम्मै लाग्छ।
हातबाट पनि त्यस्तो भएको रहेछ है।
खै के हो,
अन्त नि खै यो अन्त नि
तपाईँ त त्यति सुनिन्थेन नि त हातबाट केमिकलहरू अन्त
ए पाइपै पाइप थियो ज्यानैभरि होसमा आउँदा त।
दुई ठाउँमा रहेछ यस्तो
हातमा त्यस्तो
पछाडि ढाडमा पनि छ।
यहाँबाट चाहिँ के
थाहा भएन
के गर्यो थाहा नै भएन कि।
उनीहरूले चाहिँ भन्थ्यो कि घाउ भएर के के विकार निकालेको भन्थ्यो कि।
है विदेशमा हुँदा?
वास्तवमा लाग्छ त त्यो यो अपरेसन गर्दा त्यो अपरेसन गर्दा नसा नै के भएर खुट्टा नि नचले जस्तो लाग्यो कि।
हो नि त, त्यस्तो
बेहोसै भएर 21 दिनसम्म कोमामा थिएँ कि, कोमामा बसेँ। अनि तपाईँको ढल्यो, ढलेपछि अनि त्यसपछि मेरो वेट अचानक क्या, म जब त्यति बेलासम्म 7-8 किलो थियो होला भनौँ न, 107-8 किलो। अनि त्यो ढलेको अनि 1 महिना 3 महिनाको भित्रमा अनि उनीहरूले मलाई जोख्थ्यो कि हस्पिटलमा। अनि मोटो देखेर पनि उनीहरूले पनि अनुसन्धान त गरे होला केही न केही मलाई होइन त्यो उसको अवस्थामा।
हजुर हजुर।
अनि त्यो बेलामा जोख्दाखेरि 147 हेर वेट, तैँले विश्वास गर्दैनस्, बिलिभ गर्दैनस्, हेर तेरो वेट जोखेर देखाएँ क्या, 147
भनेपछि त्यो 3 महिनाको भित्रमै 107बाट 147 हुनुभयो।
147सम्म पुग्यो,
दिदी चाहिँ कति केजी हुनुहुन्छ? तपाईँ जोख्नु भयो कि छैन?
म त 60।
60 हुनुहुन्छ। तपाईँ त एकदम नर्मल हुनुहुन्छ। दाइ र तपाईँको त लगभग डबल रहेछ।
डबल।
दाइले कुरा गर्नुभयो, म उहाँबाट फर्किँदाखेरि म के बाँच्छु होला र म मरे पनि आफ्नै ठाउँमा गएर मर्छु भन्ने त्यस्तो।
कसैलाई पनि लाग्थेन यसरी गरेर हिँड्नुहुन्छ, यसरी हिँड्नुहुन्छ भनेर कसैले पनि सोचेको थिएन कि।
हजुर, सोचेको थिएन है।
अहिले चाहिँ हिँड्न सक्नुहुन्छ, अब हिँडेर पनि अब अटो चलाउनु
हिम्मतै हारिसकेको थिएँ। कतिपय यस्तो नि हुन्छ कि अब भनौँ न, अब सबैको अब मित्र पनि हुन्छ नि, शत्रु पनि हुन्छ भने त खाइस् बल्ल पाइस् भन्ने पनि थिए यहाँ कोही कोही, कोही कोहीले चाहिँ कट्टै कट्टै धेरै भन्ने थियो नि, कोही कोही मात्रै।
हो, एकदम एकदम भन्ने हजुर। औ
अनि त्यस्तोको अवस्थामा चाहिँ अब म त अब के खै सोचेर यति बेला गरेरै खाइया।
गरेर खाइए।
झिम झिम भो मलाई पनि इसारा दिम दिम भो जल बुन्छु म, झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म।
माया जाल बुन्छु म, झिम हुन्छु म। दाइलाई कसैले तपाईँले यो मोटोपन घटाउने राम्रो तरिका थाहा छ, केही सल्लाह सुझाव दिनु छ भने उहाँलाई दिन सक्नुहुन्छ। कमेन्टमा दिनुभयो भने हामी ल्याएर सुनाउँछौँ। यहाँ नजिकै छौँ, त्यति टाढा छैनौँ, हामी भेट्न आउन पनि सक्छौँ। नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई। म शक्ति कुमार गोदार। अहिले तपाईँ focus Nepal social news Nepal हेर्दै हुनुहुन्छ। यति बेला हामी एउटा विशेष भिडियो लिनको लागि तनहुँको पवित्र तीर्थस्थल, यो नेपालकै लागि एउटा पवित्र तीर्थस्थल हो, देवघाटमा आइपुगेका छौँ। तपाईँले पछिल्लो केही दिन हेर्नुभएको छ, एकजना दाई जो शरीरको बनावटको हिसाबले एकदमै मोटो घाटो हुनुहुन्छ, तर पनि उहाँ आफ्नो काम आफ्नो दिनचर्या आफै गरेर परिवार पाल्ने चलाउने कामहरू गर्दै रहनुभएको छ। कृष्णबहादुर पन्तको भिडियो लिनको लागि हामी देवघाट आएका छौँ। यो भिडियो सुरु गर्नुभन्दा अगाडि यहाँहरूलाई एउटा अनुरोध गर्न चाहन्छु, यो भिडियोलाई पोजिटिभली हेरेर अत्याधिक रूपमा लाइक, कमेन्ट, सेयर गरेर सम्पूर्ण नेपालीसम्म पुर्याइदिनु होला, ताकि देवघाट आउँदै गर्दा, यो पवित्र स्थल आउँदै गर्दा दाइलाई भेटेर जान मन हुनेले भेटेर जान सक्नुहोस् र सबैसम्म चिन्ने वातावरण बनोस् र यो एउटा प्रेरणादायी भिडियो पनि बनोस् भनेर हामीले यो भिडियो प्रस्तुत गरेका छौँ। भिडियो पुरा हेर्नुभन्दा अगाडि लाइक, कमेन्ट, सेयर र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला। अब भने म भिडियोतर्फ लाग्छु, दाइलाई स्वागत गर्छु। स्वागत छ दाइ,
नमस्कार, आरामै छु।
के छ, आराम हुनुहुन्छ? अनि अहिले भर्खरै पनि हामी आइरहँदा पनि तपाईँ अटो लिएर जाँदै हुनुहुन्थ्यो, कहाँ गएर आउनुभएको?
म यहाँ माथि सेतीटोल गएर आएको, हाम्रो यहाँ देवघर लुकाटाम।
ए, तपाईँ रेगुलर हिँड्नुहुन्छ, रेगुलर चलाउनुहुन्छ अटो?
रेगुलर चलाउँछु। एकजना भाइ पनि छ मेरो सालो, उसले नि हेल्प गर्छ।
ए, उहाँले नि हेल्प गर्नुहुन्छ तपाईँले नसकेको बेलामा। यो अब तपाईँको शारीरिक बनावटको हिसाबले पनि यो जाडो मौसममा अलिकति गाह्रो साह्रो पर्ने गरेको छैन?
गाह्रै छ भन्नु पऱ्यो। अब जाडो न गर्मी गाह्रै हुन्छ। अब दम बढ्छ, स्यास्या हुन्छ होइन।
जाडोमा अलिक बढी दम बढ्छ।
अब केही कामहरू गर्न पनि अब लुगासुगा धुन, अब नुहाउन गाह्रै गाह्रै हुन्छ।
लुगा त अब यहाँ दिदी हुनुहुँदो रहेछ, दिदीले पक्कै सहयोग गर्नुहुन्छ होला होइन?
मलाई उसले धोइदिन्छ, तैपनि मलाई आफूले पनि कुनै कुनै कपडाहरू धुन पऱ्यो भने
एकदम। अब नुहाइधुवाइ गर्ने बेला पनि पानी, अब यो बेला चिसो पानीहरू पनि हुन्छ होइन, अलिकति गाह्रै होला।
चिसो पानी हो।
तैपनि दाईको वेट कति छ? तपाईँ जोख्ने गर्नुभएको छ, जोख्नु भएको छ?
मैले आजभन्दा लगभग एक महिना अगाडि जोख्दाखेरि म 118 किलो थिएँ, 18-20को बिचमा छु, 118-20को बिचमा।
118, 118-20 किलो त त्यति धेरै त होइन जस्तो लाग्छ।
होइन, पहिला बढी थिएँ, अहिले घटेको म धेरै।
ए अहिले घट्नुभएको कति तपाईँ जस्तो एकदमै धेरै भएको बेला चाहिँ कति हुनुहुन्थ्यो वेट?
147 किलो थिएँ म।
147 हुनुहुन्थ्यो है। अनि कसरी घट्नुभयो त? यो घट्न त सम्भव त हुँदो रहेछ त होइन?
घट्न सम्भव रहेछ। यही आएपछि थेरापी सेन्टरमा बस्दाखेरि लगभग 10 केजी त्यो बेलामा घटेँ।
हजुर।
फेरि घर आएपछि नि तिनीहरूको उसलाई अलिकति फलो गरेर हिँड्दाखेरि अनि अटो सोटो अटो लिएपछि अटो चलाइ चलाइ भनौँ न बिस्तारै बिस्तारै घट्दो छ, त्यहाँभन्दा चाहिँ घटेको छैन।
ए त्यहाँ 118।
18-20 किलो लगभग 6-7 महिना अगाडि जोख्दा,
तलै दिएर हाल्छ त, जोखेको त छैन।
ए
6-7 महिना अगाडि जोख्दाखेरि नि, 6 महिना 7 महिना अगाडि जोख्दाखेरि पनि त्यति नै थिएँ, 118 किलो थियो होइन।
हजुर
यहीँ पनि जोखेको हो। अनि त्यसपछि म एक महिना अगाडि, एक महिना पनि भएन, त्यो बेला म हस्पिटल यो एलर्जी भएर जचाउन जाँदाखेरि हो त्यहाँको जोख्ने वेट जोखेको थिएँ, जोख्दाखेरि पनि त्यति नै थिएँ म, घटेको चाहिँ छैन।
हजुर। ए दाई यसरी यो मोटाउन थाल्नुभएको एकैचोटि अब जस्तो अकस्मात हो कि तपाईँ बिस्तारै बिस्तारै मोटाउँदै जानुभयो?
त्यसपछि
कति वर्षको ग्यापमा त्यस्तो के हो?
62-63 सालसम्म म नर्मल थिएँ, तपाईँहरू जस्तै पातलो थिएँ।
ए ए
अनि त्यो पछि बिस्तारै बिस्तारै भनौँ न बढ्दै गयो। अनि आफूलाई चाहिँ आफ्नो शरीर आफ्नो ज्यान अब केही पनि भएन जस्तो लाग्ने महसुस हुने गर्दै गर्दै गएँ।
के त्यस्तो लाग्यो?
अब यहीँ पनि अब बस चलाउँथेँ, देवनारायणको बस चलाउँदाखेरि पनि सबैले देख्दाखेरि त्यति बेला नर्मलै भनौँ न, बढ्न त बढ्दै गएको तर आफूलाई महसुस नहुने क्या, त्यस्तो फिलिङ नभएको।
हजुर, नर्मल फिल नभयो, आफूलाई फिल भएन।
अनि तपाईँको आएर गर्दा गर्दै ठिकै छ नि त मेरो ज्यान जस्तो लाग्ने आफूलाई चाहिँ। कोही कोहीले चाहिँ भन्थ्यो मोटाउँदै गयो पनि भन्थ्यो, भन्न चाहिँ होइन, त्यति केयर गर्थेन क्या मैले।
ए हजुर। तपाईँ यहीँ नेपालमै बस्नुभयो कि कतै विदेश पनि जानुभयो अरे के भन्ने सुन्नमा आयो जस्तो लाग्छ मलाई।
विदेश गएँ, बस चलाउँदा चलाउँदै मैले छोडेर कतार देश भन्ने ठाउँमा कतारमा जिडाउन 2013मा गएको म, 14 फेब्रुअरी
कतार कहिले जानुभयो कतार चाहिँ? 2013मा। भनेपछि त्यति बेला कस्तो थियो तपाईँको वेट बढिसकेको थियो कि?
थिएन मेरो त्यति बेला म 198 किलो थियो कि के हो, 98 किलो त्यति बेलामा।
98। हजुर।
अनि पछि उहाँ गएपछि 102 किलोसम्म भएँ। अनि 6 वर्ष बसेँ।
कति वर्ष बस्नुभयो कतार चाहिँ? 6 वर्ष बस्दाखेरि चाहिँ नर्मलै थियो तपाईँको वेट?
नर्मलै वेट चाहिँ त्यही 6-7, 102देखि 102देखि 106-7 6-7 हुने, तलमाथि तलमाथि भइरहेको थियो।
अब जे होस्, अब 98-100 किलो मान्छे मोटो त मोटै हो होइन? ए ए ए
अनि तर पछि 6 वर्षमा 5 वर्ष भनौँ, 5 5.5 वर्षमा जब त्यस्तो छुट्टी आएँ, छुट्टी आउँदाखेरि आएर 3 महिना छुट्टी बसेर गएको 7 दिनमा बिरामी भएँ होइन।
हजुर हजुर
बिरामी पनि अब कस्तो तालले भयो कि एकदम बेहोसै भएर 21 दिनसम्म कोमामा थिएँ कि, कोमामा बसेँ। अनि तपाईँको ढलियो, ढलेपछि अनि त्यसपछि मेरो वेट अचानक के, म जब त्यति बेलासम्म 7-8 किलो थियो होला भनौँ न, 107-8 किलो। अनि त्यो ढलेको अनि 1 महिना 3 महिनाको भित्रमा अनि उनीहरूले मलाई जोख्थ्यो कि हस्पिटलमा।
ए ए
अनि मोटो देखेर पनि उनीहरूले पनि अनुसन्धान त गरे होला केही न केही मलाई होइन त्यो उसको अवस्थामा।
हजुर हजुर।
अनि त्यो बेलामा जोख्दाखेरि 147 हेर वेट, तैँले विश्वास गर्दैनस्, बिलिभ गर्दैनस्, हेर तेरो वेट जोखेर देखाएँ क्या, 147
भनेपछि त्यो 3 महिनाको भित्रमै 107बाट 147 हुनुभयो।
147सम्म पुगेपछि अनि पछि फेरि तिनीहरूले मलाई डाइटिङ गराउने, डाइटिसियनसँग उनीहरूको हिसाबले जेली फुडहरू के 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 त्यस्तै त्यति त्यति खुवाउँथ्यो कि, खुवाएर उनीहरूले घटाउँदै घटाउँदै लगेर मलाई 126 किलो पुऱ्याएर नेपाल पठायो।
ए हजुर हजुर हजुर।
म नेपाल आएको हो, आफ्नो स्वेच्छाले म घरै जान्छु।
ए ए
अब यस्तो मरण अवस्थामा पुगेपछि अब उठेर कहिल्यै हिँड्न सक्दिनँ होला, अब मर्छु कि बाँच्छु थाहा छैन, अब मर्छु मर्छु आफ्नै मुलुकमा गएर मर्छु, आफ्नै परिवारहरूको काखमा मर्छु, बरु मर्नै पऱ्यो। अनि त्यस्तो सोचेर अनि म आएँ। मैले उहाँको साहुहरूलाई हाकिमहरूलाई म घर जान्छु साहु, मलाई पठाइदेऊ, म बस्दिनँ, मलाई घर पठाइदेऊ भने चाहिँ अनि उनीहरूले अनि भन्न त उनीहरूले भन्थ्यो म त बस इलाज उपचार हुन्छ तेरो यहीँ भन्थ्यो, तर मलाई मनमा मन लागेन। भित्रभित्र मनै आत्तियो कि पुरै, आफूलाई बाँच्छु जस्तो लाग्दैन।
ए हजुर हजुर।
कतिपय वहीँ पनि साथीहरूले यो मान्छे बाँच्दैन, यहीँ पनि आएपछि यो मान्छे होला त छैन भन्थ्यो क्या।
ए
अनि त्यो उसले गर्दा किडनीलाई नै हानेको रहेछ, किडनी डायलिसिस गरेको हो होइन, त्यति चाहिँ याद थाहा छ मलाई।
ए
अनि 3 महिना उहीँ बस्दा बस्दै अनि म आएँ। आएपछि आउँदाखेरि म पुरै म उठेर उठ्नै सक्ने क्या, उठ्नै सक्ने यस्तो दुईपट्टि समातेर बेड सार्ने, अनि समाएर यस्तो will चेयरमा राखिदिने, त्यस्तो
ए सार्ने। ए त्यो बेलाभन्दा अहिले त धेरै राम्रो, धेरै सुधार भएको रहेछ होइन?
धेरै त्यसरी will चेयरमा आएको हो नेपाल, एयरपोर्टसम्म ल्याइदियो कम्पनीले मलाई होइन।
हजुर।
अनि एयरपोर्टसम्म ल्याएर अनि परिवारहरू गएर रिसिभ गरेर ल्याउन्।
ए
यहाँ आउँदाखेरि नि यहाँ वरिपरिका साथीहरूले मान्छेहरू गाउँघरकोले देखान् कस्तो मान्छे गएको 1.5-3 महिना अगाडि, अनि अहिले कस्तो भएर आउनु पऱ्यो भनेर सबैजना कतिपय दुःखी पनि भए होइन, कुरानी गर्छन्।
ए ए एकदम एकदम।
त्यसरी अनि गरेपछि फेरि यहीँ घर आएर पनि लगभग 15-20 दिन बसियो घरमा। त्यही अर्थमा दिसा पिसाब सोर्न पनि सब अर्थमा। पछि फेरि अनि एउटा हस्पिटलमा कन्ट्याक्ट गरेर
ए अनि डक्टरले चाहिँ के भन्नुभयो, के कारणले रहेछ, केही त भन्नुभयो होला नि त, के कारणले यो वेट बढ्यो?
उहाँ
हजुर, उहाँ अथवा यहाँ पनि
यस्तो त्यो मलाई के भन्ने भने त्यो काममा ट्रक चलाउने अब मिसाइड भन्ने यस्तो मेरो काम प्रायः त गाडी चलाइ जे पनि पर्थ्यो क्या।
पर्ने।
अनि पर्दाखेरि डिस्पोजल हो भने डिस्पोज गर्ने सामानहरू जस्तै एक्सपायर भएको सामानहरू, दुध महीहरू, अब माछा मासुहरू त्यस्तोहरू।
ए ए ए ए
अनि त्यस्तै बलदिया भन्छ उहाँ अरबी भाषामा चाहिँ बलदिया भनेको यहाँ नगरपालिका जस्तै कचरा फाल्ने ठाउँ क्या, डम्पिङ साइट।
नगरपालिका। अँ अँ अँ
त्यस्तोमा जाँदाखेरि त्यो ठाउँ चाहिँ कस्तो भने अब बढी अब दूषित ठाउँै हो।
दूषित ठाउँ।
दूषित ठाउँ भएपछि अनि त्यहाँ कसैले के फालेर आउँछ, कसैले के फालेर आउँछ होइन। अब त्यस्तै फाल्यो भने त्यहाँ एउटा खार सायद कुनै केमिकल अथवा केही फालेको थियो, त्यसको खार बहुत दह्रो आइरहेको थियो क्या।
अँ
अनि मलाई श्वास प्रश्वास अब गाह्रो हुने, अनि त्यसको मलाई खार चाहिँ लागेको हो।
ए ए गाह्रो भयो।
मलाई एकदम सास फेर्न बाधा भए जस्तो भयो, छिटो गरेर आएँ।
ए
घर आएपछि अनि मैले रुममा आएपछि अनि आएर अनि फ्रेस भयो। फेरि बेलुकाको ड्युटी पनि थियो, नाइट ड्युटी, एयरपोर्टबाट कार कलेक्सन गर्न छ, बेलुका जानु होला भनेर भनेको थियो होइन। हुन्छ भनेर दिउँसो रेस्ट गर्नु भन्यो भने नाइट ड्युटी भएपछि सुत्नु पऱ्यो भनेर छिटै काम भएर आएको थियो नि। सुतेको बेलुका 4-5 बजे उठेपछि त मलाई त ए टाउको समाज त के के भयो भयो क्या। अनि आँखाको अँध्यारो छायो गएर अनि मैले वेलफेयर डिपार्टमेन्टको उसलाई क्याम्पसलाई भने, क्याम्पसलाई भनेपछि सेक्युरिटी भाइहरूलाई भनेर तुरन्तै एम्बुलेन्समा हाल्यो।
ए
एम्बुलेन्स हालेसम्म याद छ मलाई, हस्पिटल पुगेसम्म याद छ, त्यहाँपछि मलाई केही याद छैन।
ए भनेपछि डक्टरले चाहिँ खास त्यो केमिकलको असरले गर्दाखेरि यस्तो भएको त्यो भन्ने कुरा।
त्यस्तै त्यही भएको भन्दै यहाँ पुरै यस्तो चिरेछ, पछि ढाडमा चिरेछ होइन, खोलेर देखाउँ भने पनि देखाइदिन्छु होइन।
ए ए ए
त्यसरी अब गरेको थियो। अनि मलाई यस्तो किन गरेको, यो किन चिरेको भन्दाखेरि त्यो 3 महिना बेड रेस्ट हुँदाखेरि फेरि यहाँबाट यस्तो विकारहरू फालेको फोको भन्ने कुरा गर्दै क्या।
ए ए ए ए तपाईँलाई यसरी बसेर बोलिरहँदा चाहिँ गाह्रो हुन्छ कि हुँदैन?
हुन्छ खै मलाई त त्यस्तो महसुस त भएको जस्तो त लाग्दैन, स्याहाँ स्याहाँ चाहिँ भए जस्तो लाग्छ, तर त्यस्तो गाह्रो
स्याहाँ हुन्छ। ल अब एकैछिन कृष्ण दाईलाई रेस्ट गराएर म यता दिदीतिर आउँछु। दिदी नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते। एकदम।
अनि अब दाई अब यस्तै ज्यान अलिकति अब मोटै घाटै भए पनि आफ्नो कामहरू गरिरहनु भएको रहेछ, यसले गर्दा तपाईँलाई उता विदेशबाट फर्किएपछि भन्दा त धेरै सजिलो भएको छ होइन?
हजुर।
अनि कहिले तपाईँ, म अलिकति अगाडि जान चाहन्छु, कहिले बिहे गर्नुभएको चाहिँ कहिले हो?
हामीले 58 सालमा।
58 सालमा।
हजुर।
अनि बाबु नानीहरू?
नानी छ एउटा।
नानी हुन्छ, कतिमा पढ्नुहुन्छ कि?
8मा।
एटमा पढ्नुहुन्छ। अनि के भन्नुहुन्छ तपाईँको यता घरतिर चाहिँ दाईको को को हुनुहुन्छ घरपट्टि चाहिँ?
आमा बुवा हुनुहुन्न, दाइ भाउजू अनि भाइ बुहारी अनि छोराछोरी हुनुहुन्छ।
हजुर, दाइ भाउजूहरू तपाईँहरू फरकै बस्नुहुन्छ होइन?
हजुर।
ए अनि ए ए अनि तपाईँको माइत चाहिँ कुन ठाउँ माइत?
उहाँहरू चाहिँ अब खैरेनी बस्नुहुन्छ, हामी चाहिँ यता यहीँ हो।
यहीँ हो माइत?
हजुर।
ए के भन्नुहुन्छ माइतमा चाहिँ? मम्मी बुवा हुनुहुन्छ कि नै?
हुनुहुन्छ।
हुनुहुन्छ। के भन्नुहुन्छ?
खै त्यस्तो त खासै केही नि भन्नुहुन्न।
सपोर्ट चाहिँ गर्नुहुन्छ कि गर्नुहुन्न? अब कतिपय ठाउँमा कस्तो हुन्छ भने अलिकति गाह्रो अलिकति अप्ठ्यारो परेपछि होइन मेरो छोरीलाई गाह्रो हुन्छ होइन, किन बसिराख्नु होइन, किन साथ दिनु भन्ने जस्तो पनि हुन्छ नि त कोहीहरू।
त्यस्तो त भन्नुहुन्न।
जे होस् राम्रो सपोर्ट गर्नुहुन्छ।
राम्रै गर्नुहुन्छ।
त्यही त हामी पनि त्यही चाहन्छौँ। अब तपाईँहरूले साथ दिने सपोर्ट दिने गर्नुभयो भने अब अलिकति अगाडि आउँदाखेरि उहाँलाई दाइलाई हिँड्न पनि गाह्रो थियो होइन, सुताउन उठाउनु पर्ने अवस्था थियो।
हो।
अब अहिले यति मजाले आफ्नो अटो चलाएर हिँड्ने हुनुहुन्छ होइन। त्यसले गर्दाखेरि तपाईँहरूले अब जति सपोर्ट गर्यो, जति कस्तो हुन्छ भने इन्करेज गर्न सक्नुपर्छ क्या तपाईँले, अब आफ्नो ठाउँबाट गर्नुपर्छ है भन्ने बिहान बेलुका अब हिँडाइदिने एकछिन भए पनि होइन, त्यसमा तपाईँले साथ सपोर्ट दिनुभयो, खानेकुराहरूमा डक्टरहरूसँग कन्सल्ट गरेर गर्न सक्नुभयो भने यो वेट पक्कै पनि घट्ला। के लाग्छ तपाईँलाई चाहिँ के कारणले, त्यही कारणले होला यो वेट यस्तो भएको? डक्टरसँग यहाँ आएपछि चाहिँ कुरा गर्नुभयो कि भएन तपाईँले?
यहाँ आएपछि त्यस्तो कुरा त केही नि भएन। अब खानपानमा ध्यान दिनु यस्तो भनेर भन्न चाहिँ भन्नुभएको थियो।
हजुर।
अब त्यसरी कम नै गरिरह, तर कसरी मोटायो यसरी एक्कासी भन्ने चाहिँ थाहा भएन।
ए दिदी चाहिँ कति केजी हुनुहुन्छ? तपाईँ जोख्नु भयो कि छैन?
म त 60।
60 हुनुहुन्छ। तपाईँ त एकदम नर्मल हुनुहुन्छ। दाइ र तपाईँको त लगभग डबल रहेछ, डबल रहेछ वेट होइन।
डबल।
अब वेट डबल भए पनि मन चाहिँ बराबर हुनुपर्छ। त्यो चाहिँ कसले धेरै माया गर्छ तपाईँहरूमा?
मैले धेरै गर्छु।
मैले नि गर्छु नि।
दाइलाई अब दाइले आफूले गर्छु जस्तो लाग्दो होला, तपाईँले गर्छु जस्तो लाग्छ होला होइन? अनि के छ यहाँ अब तपाईँहरूको आर्थिक अवस्थाको कुरा गर्नुपर्दा घर परिवार चलाउन ओर्न यताउता समस्याहरू केही पर्छ कि पर्दैन?
होइन, ठिकै छ अहिलेसम्मलाई त, दुःख सुख चलिरहेकै छ, गरेर खाइरहेकै छ।
ठिकै छ।
अब उहाँले पनि अटो चलाउनुहुन्छ, मैले पनि सानो सानो पेसा गरिराखेकै छु, ठिकै छ अहिलेसम्म।
अटो ए तपाईँको खाजा पसल छ होइन?
हजुर।
खाजा पसल छ। जस राम्रो गर्नुभएको छ, दुवैजनाले आफ्नो पेसा गर्नुभएको छ। एउटा कस्तो हुन्छ भने प्रेरणादायी भिडियो पनि बन्न सक्छ यो। कस्तो भने दाइको यति 147बाट 118मा आउनुभयो, आएर आफ्नै कामहरू गर्नुभयो, अटो चलाएर हिँड्नुहुन्छ होइन, आफू मिहिनेत गर्नुहुन्छ, त्यो अरूले देख्दा पनि ओहो गरे के हुँदो रहेछ भन्ने धेरैजना मोटो व्यक्तिहरू पनि हुनुहुन्छ। कोही अलिकति थोरै अशक्त भए पनि म केही गर्न सक्दिनँ भनेर निराश हुने। अब जस्तो दाइले कुरा गर्नुभयो, म उहाँबाट फर्किँदाखेरि म के बाँच्छु होला र म मरे पनि आफ्नै ठाउँमा गएर मर्छु भन्ने त्यस्तो
कसैलाई पनि लाग्थेन यसरी गरेर हिँड्नुहुन्छ, यसरी हिँड्नुहुन्छ भनेर कसैले पनि सोचेको थिएन कि।
हजुर सोचेको थिएन है।
अहिले चाहिँ हिँड्न सक्नुहुन्छ, अब हिँडेर पनि अब अटो चलाउनु
हिम्मतै हारिसकेको थिएँ। कतिपय यस्तो नि हुन्छ कि अब भनौँ न अब सबैको अब मित्र पनि हुन्छ नि, शत्रु पनि हुन्छ भने त खाइस् बल्ल पाइस् भन्ने पनि थिए यहाँ कोही कोही, कोही कोहीले चाहिँ कट्टै कट्टै धेरै भन्ने थियो नि, कोही कोही मात्रै।
ओ एकदम एकदम भन्नेहरू पनि हजुर एकदम हो
अनि त्यस्तोको अवस्थामा चाहिँ अब म त अब के खै सोचेर यति बेला गरेरै खाइया, हिम्मत हारे होइन।
गरेर खाइए।
अब जस्तो सुको त कसैसँग ऊ चाहिँ अब यसरी ल भन्न पनि परेन कि अब लाउ पनि भन्न परेन, ल्याउ पनि भन्न परेन भन्ने कुरा त
एकदम एकदम एकदम। दाइको त्यो एकैछिन फोन आयो उहाँको दाइको, ठिकै छ। दाइको यो तलको वेट चाहिँ जुन कम्मरभन्दा तलको भाग चाहिँ नर्मलै रहेछ, अलिकति माथिको भागहरू मात्रै अलिक बढी रहेछ होइन?
माथि मात्रै हो।
अहिले चाहिँ बढी त्यही त, तलको भागहरू चाहिँ नर्मल देखेँ मैले नि, कम्मरभन्दा तल चाहिँ।
यो बडी मात्रै बढेको हो।
यो माथिको भाग मोटो हुनाले यदि त्यो अनुसारको तल हुन्थ्यो भने वेट पनि धेरै बढी हुन्थ्यो होइन? त्यो माथि तलको भाग नर्मल र माथिको भाग अलिकति बढी हुनको लागि। अनि के आजकल चाहिँ के गर्नुभएको छ आजकल, जस्तो डक्टरहरूसँग कुराकानी केही गरेर अझै यसलाई त घटाउन सकिएला नि त, केही सल्लाह लिने गर्नुभएको छ कि छैन?
त डक्टर भाटामा गयो भने म त जाने नुकेर हिँडिरहेको थिएँ, तपाईँलाई भनिनँ मैले।
एकदम एकदम
म बजार पनि सितिमिति जान्थिनँ। अब गयो भने नि डक्टर भएन गयो भने जहाँ गए पनि मान्छेको भिडै बढी लाग्ने के, देख्ने मान्छेहरू हेर्ने मान्छेहरू अचम्मकै रहेछु।
हजुर
त्यति बेला त यस्तो है केही पनि होइन, हेरिहाल्छ नि म मोटो भएपछि भन्ने जस्तो लाग्थ्यो।
एकदम
अहिले त झनै अब अचम्मकै रहेछु कि जस्तो लाग्न थालिसक्यो अहिले चाहिँ मलाई। पहिला चाहिँ होइन जसले जे भने पनि आ जस्तो लाग्थ्यो।
होइन, यसलाई त ठुलो कुरा लिनै हुन्न। तपाईँले गाह्रो मान्नुभयो भने त्यो अत्याधिकै गाह्रो हुन्छ होइन?
अनि डक्टर साहबहरू भाटामा जाँदा पनि अब के हो त्यो दमको बारेमा जाँदाखेरि गयो। अनि त्योभन्दा सितिमिति पहिला त कहिले पनि जान्थिनँ, मोटो भयो भने जे भए पनि होइन, कुनै बिमारी नै हुन्थेन।
हजुर
अनि दमको जाँदाखेरि अनि यस्तै हो। अनि मोटोपनको विषयमा भन्दाखेरि अब डक्टरहरूले नि त्यति चासो नल्याएको कि अब यो अब एकजनाले चाहिँ भन्नुभएको थियो कि तिम्रो पुरो होल बडी सिटी स्क्यान गर्नुपर्छ, खर्चिलो हुन्छ, महँगो पर्छ अरे क्या, त्यो महँगो पर्छ यता भन्दा मेरो खुबी चाहिँ छैन त्यत्रो महँगो ऊ गरेर अब यस्तो आफूलाई नर्मलमा ल्याऊँ भन्ने क्या।
हजुर हजुर ए हजुर।
अब त्यस्तो त्यो नभएर पनि अनि मैले त्यति उ लिएन, अब लिइनँ।
जे होस् अब आर्थिक अवस्थाको कुरा गर्नुपर्दा नि सामान्य छ, त्यति ठुलो अब खर्च गरेर होइन शरीरलाई घटाउँ भन्न सक्ने अवस्था पनि छैन भन्ने।
सामान छैन छैन, साधारण अब रोग उपचार यताउता हो त हो, अब नचाहिँदा अब ठिकै छ नि डक्टरहरूले अनि ठिकै छ जस्तो छ ठिकै छ नि त भन्ने कुरा भयो। अनि धेरै ठाउँमा अब गएँ त सुन्न त मैले अब पहिला नि अब फेसबुकहरूमा युट्युबहरूमा देखिरहेको हो कस्तो कस्तो मान्छेहरू घटायो।
हजुर ए एकदम एकदम
त्यो एउटा फिल्मको के अरे गीत गायककार त्यो आनन्द स्वामी भन्ने त्यो पहिला कस्तो थियो होइन, त्यो अब त्यो मान्छे अहिले कस्तो छ त्यो हेर्दाखेरि त किन उनीहरू भनेको सब ठुलो सेलिब्रिटी हो, पैसावाला हो, जे नि अब म चाहिँ परिन सकिनँ त्यो गर्न चाहिँ
हजुर हजुर एकदम। तपाईँलाई लाग्दैन म मिहिनेतै गरेर म हिँडडुलै गरेर खानपिनमै ध्यान दिएर घटाउन सक्छु अझै भन्ने त लाग्छ?
लाग्छ। त्यो नगरेको भए त सायद अझै म वेट बढी बढ्थ्यो होला, पुरै बसिराख्ने उठ्नै नसक्ने अवस्थामा हुन्थ्यो होला होइन।
ओ हो एकदमै
ए गरेर कामै गरेर नै सायद यतिसम्म भयो। योभन्दा तल चाहिँ जान सक्छु सक्दिनँ थाहा छैन वेट क्या।
एकदम।
अब योभन्दा माथि पनि जान चाहिँ दिन्न अहिलेसम्म चाहिँ, त्यही भन्छु।
दिएर तपाईँको खानपिन के छ? आहार चाहिँ तपाईँको सामान्य खानुहुन्छ कि अलिकति बढी खाने गर्नुभयो?
जस्तो अरूले खान्छन् त्यस्तै हो, बढी त खाँदिनँ।
खानु सकेसम्म कम खाने होइन,
जस्तै अब अगाडि अझै कम भन्दा नि अब पेटमा मागेको चाहिँ अब कमजोरी पनि हुनसक्छ, अब थरथर कामिन्छ।
मागेको जति खानै पऱ्यो फेरि होइन, शरीर कमजोर हुन्छ। त्यो अब कस्तो भने बिहान बेलुकाको खानालाई घटाएर भए पनि बरु अलिकति थोरै फलफुलहरूलाई होइन मिलाएर एकदम त्यो चाहिँ के गर्नुहोस् भने सल्लाह गर्नुहोस् एकपटक एकजना अब नजिकको डक्टर, पछि मिडियामा आइसकेपछि पनि धेरैजनाले सल्लाह सुझावहरू दिनु होला, त्यसले गर्दा पनि सजिलो होला।
त्यो सन्तुलित चाहिँ अलि जानिँदैन क्या हामीले त्यसलाई खानालाई।
बिहान बेलुकाको खाना जुन हामीले नेपाली खाना खाइन्छ दाल भात तरकारी, त्यसलाई अलिकति घटाएर फलफुलतिर ध्यान दिँदा पो अलिकति सजिलो हुन्छ कि। तपाईँको त अब तलको भाग त नर्मलै लाग्यो मलाई, एकदमै नर्मल छ। तपाईँको कम्मरभन्दा माथि हो अलिकति मोटोपन भनेको, त्यो अलिकति म्यानेज गर्न सकियो भने तपाईँलाई सजिलो पनि होला। के छ अरू चाहिँ तपाईँलाई यो बाहेक केही रोगहरू त्यस्तो
छैन,
छैन केही पनि।
छैन? अरू त केही नर्मलै छ?
अरू त छैन, त्यसो केही पनि छैन। यो अब खुट्टा झमझमाउने यो चाहिँ पहिले त्यो ढल्दाखेरि नै भएको यो खुट्टा चाहिँ होइन, यो निदाइराखेको चाहिँ खुट्टा चाहिँ अझै पनि यसलाई पनि टेक्न सक्दिनँ नि अलि हेर्नु, त्यही हो।
ए ए ए ए हो,
अरू चाहिँ अब त्यस्तै एउटा त्यो दम भनेको चाहिँ पहिलेबाट हो।
हजुर
यो पनि अब औषधि खाइराख्नुपर्छ, मैले खाइरहेको छु यसको चाहिँ।
हजुर,
अर्थको चाहिँ केही खाएको छैन औषधि, अर्थ केही कुरो पनि दबाईहरू केही खाएको छैन।
अरू त केही खानु छैन। ए अनि तपाईँको साथीभाइहरूले चाहिँ के भन्नुहुन्छ? साथीभाइहरूले अब बाहिर निक्लिँदाखेरि अलिकति अचम्म मानेर हेरे अरू मान्छेले पनि भन्नुहुन्छ होइन, तर साथीभाइहरूले हुन्छ नि त, जो नजिकको साथीहरू हुनुहुन्छ।
साथीभाइहरूसँग त नर्मली जसरी तपाईँ हामी बोले पनि त्यसरी नै जसले चिनेको छ देखेको छ उसलाई चाहिँ अब हाम्रो मान्छे हो, अब यस्तै हो, पहिल्यैबाट देखिरहेको छ नि बच्चादेखि ठुलोसम्म।
हजुर हजुर, त्यही त बच्चा एकदम
अब म उतातिर पाहाडको घरतिर अब खरिन जाँदा पनि मसँग पढ्नेहरू उनीहरूले ओहो त्यो यस्तो मान्छे यस्तो कसरी भयो यति चाहिँ भन्छ होइन, यस्तो त तेरो यस्तो कसरी भयो तिमी भन्छ, तर नराम्रोहरू चाहिँ भन्दैन, नराम्रो कुराहरू चाहिँ भन्दैन, त्यस्तो देखाउँदैन, त्यस्तो देखाउँदैन।
एकदम एकदम त्यो व्यवहारहरू त्यस्तो चाहिँ देखाउनुहुन्न एकदम।
यहीँ पनि अब यहीँ वरिपरि मेरो देउघाटको मान्छेहरूले चितवनतिर पनि गएँ भने अब जुन ठाउँमा म पहिला बसेको थिएँ, जुन ठाउँमा अझ पोखरा बस पार्क भयो होइन, अनि त्यो लीलाचोकतिर गयो भने अब यता माथि यो क्षेत्रपुरतिर गयो भने चिने जानेको मान्छेहरू म बसेको पहिला होइन, त्यो ठाउँमा तिनीहरू चिने जानेकोले उनीहरूले नि हल्का यसो चाहिँ ओहो कसरी मोटाउनु भयो चाहिँ भन्छ होइन, कस्तो मान्छे कस्तो भयो तपाईँ भन्दा नराम्रो चाहिँ भन्दैन।
साथीहरूले त त्यस्तो गर्दै गर्नुहुन्न
तर अब अन्त अन्त कता कताबाट आएको नचिनेकोहरूले त अब जिज्ञासा राख्ने कुरै भयो, जिज्ञासा राखेको भन्छन्,
एकदम भनिहाल्छ त्यही त, एकदम एकदम। त्यो सामान्य त्यही मैले अघि त्यही भने, त्यो कुरा चाहिँ सामान्य तपाईँले सामान्य लिनुपर्छ, सामान्य लिनुपर्छ।
घेरी नआउँछ। अहिले भर्खर एउटाले एउटा कुरो तपाईँले एउटा कुरो माने तपाईँले एउटा कुरो सोध्नुभयो, ओहो दाइ कति किलो हुनुहुन्छ भनेर सोध्न आउनुभयो, अर्कोले फेरि एकछिनपछि फेरि उसले पनि त्यही सोध्छ, अनि कसरी मोटायो, कति खायो भन्छ।
हजुर हजुर, कतिकोले भन्छ अब उसलाई थाहा हुँदैन नि त होइन, मलाई थाहा, त्यही त, एकदम एकदम
दिनैभरिमा जवाब दिने भने त कैयौँ हुन्छ हुन्छ, जवाब पनि कतिलाई अब दिने, अब कहिले कहिले त झिझर पनि लाग्छ लाग्न चाहिँ।
हुन्छ हुन्छ एकदम। तपाईँ एकदम मिडियामा आइसकेपछि अहिले केही दिनदेखि तपाईँलाई धेरैजनाले मिडियामा आइसकेपछि चिन्ने क्रम पनि बढ्दो छ, के भएको छ त्यसको असर चाहिँ? असर हुन्छ नि त, कसैले मैले देखेँ चिनेँ होइन, अब अन्य मिडियाहरूबाट आउने फोन कलहरू के के छ त्यो चाहिँ?
भर्खर भने मिडियाबाट त अहिलेसम्म हिजो एकचोटि त्यही तपाईँलाई मैले भने A1 कि कुनले फोन गर्थ्यो, अनि यसरी नै त आज तपाईँ आउनुभयो, तपाईँ कता कसरी आउनुभयो, अब फोन गरेर त आउनु भएन, कसैले भनेर आउनुभयो।
हजुर ए हजुर एकदम एकदम
अनि यस्तै अब अहिले बिहानदेखि अटो चलाएर हिँडेँ, एक दुईजना बाहिरको मान्छेहरू चाहिँ म तपाईँलाई युट्युबमा देखाएको थिएँ भाइहरू यस्तो उस्तो भनेर चाहिँ कुरा गर्नुभएको थियो।
हजुर ए ए
त्यही हो,
तपाईँलाई कस्तो फिल भयो युट्युबमा देखेको थिएँ दुवैजनालाई, यता दिदीलाई तपाईँलाई?
खुसी लाग्छ, अब खुसी लाग्छ, चिनाइदिनु भयो तपाईँहरूले नि होइन।
एकदम हजुर हजुर
अब अहिलेसम्म प्रतिक्रियाहरू चाहिँ जस्तै कि अब त्यही अब कसैले चाहिँ अब के अरे भनिदियो त झन् यसरी पानी 5 बजेपछि नखाऊ कि के भन्ने, त्यो मैले अर्काको उसमा पढेको है, फेरि मेरो मोबाइल त छैन होइन, हेर्नु त भन्यो भने कसै कसैको कमेन्टहरू पढेको, 5 बजेपछि नखानु अथवा यसरी पानी मात्रै खानु, अनि के के यस्तो थुप्रै थियो कि, अब हेर्नै पर्छ, थुप्रै छ त्यहाँ।
ए ए एकदम त्यो कमेन्टहरू पढ्नुभयो? ए ए ए ए ए
अब मैले चाहिँ अब त्यति काम गरेर हिँड्दाखेरि त त्यति भ्याएको छैन, यसो एकछिन फुर्सद भएर हेरिरहेको छु क्या।
ए ए
अनि त्यस्तो आहा, तर यसरी अब यो उपचार हुन्छ, अब कुनै अब दयालु सङ्घ संस्था अथवा दयालु डक्टरहरूले उहाँहरूले नि अब यसरी
सङ्घ संस्था अथवा डक्टरहरू हस्पिटलहरूमा कार्यरत उहाँहरूले केही सहयोग गर्न सक्नुभयो तपाईँको लागि भने तपाईँ जान तयार हुनुहुन्छ?
तयार छु।
एकदम। दिदीलाई चाहिँ कस्तो लाग्यो? तपाईँले त हेर्नुभयो होला घरमा बस्दा होइन, कमेन्ट
एक ठाउँमा अघि
मैले हेर्दिनँ खासै,
समेन्ट कमेन्टहरू हेर्नु भएन युट्युबमा आएको कमेन्टहरू अलिअलि हेर्नुभयो, कस्तो लाग्यो तपाईँहरूलाई चाहिँ?
अलिअलि हेरेँ। हजुर।
चिने मैले देखाएको थिएँ भन्ने मान्छेहरू आइपुग्नु भएको छ कि छैन? तपाईँ त बाहिर निक्लिनुहुन्न।
अहिलेसम्म होइन, यस्तो नौलो मान्छेहरू त कोही पनि आउनुभएको छैन।
यो दाईको अटोमा त म चढेको छु भन्ने एकजना कसले पनि पठाएको थियो, त्यस्तो नि हेरेको थिएँ मैले।
यो गाउँघरकाले त ओहो दिदी तपाईँ त भाइरल हुनुभएछ भनेर चाहिँ भन्नुहुन्छ।
ए गाउँघरतिरकोले चाहिँ हेर्नुभएको थियो।
हजुर।
गाउँघरको मान्छेले त सबैले हेरिसक्यो, गाउँघरको त सबैले भनि नै रह।
हजुर हजुर
अनि अब गाउँघरकोले त सबैले भनि नै रहेछ। अब बाहिरकोबाट चाहिँ अलिक त्यति खासै अब आएको भनेको हजुरहरू जस्तै मिडियाको भाइहरू आउनुभयो होइन।
हजुर हजुर।
अनि यस्तै अरू त्यस्तो त त्यही पनि प्रायः पहिला पनि चिन्थेँ, अहिले पनि अब झनै बढी चिने भन्नु पऱ्यो।
दाइको केही ए अब पहिला तपाईँ यो एरियामा त अब पहिला आफ्नो ठाउँ यहीँ बस्नुभएको होइन, पहिलादेखि गाडी पनि चलाउनु भएको, यसै चिनजान भइहाल्यो होइन।
पहिला पनि म मोटो भएर बस चलाएको भए
बाहिर पनि अहिले त तपाईँको देश विदेशबाटै हेर्नुहुन्छ भिडियो।
देश विदेशमा पनि म कतारमा त पक्कै हेर्दैछ होला मेरो साथीहरूले होइन।
एकदम एकदम। त्यहाँ त अहिले उहाँहरूलाई अब कतिसँग कन्ट्याक्ट भएको थिएन होला, तपाईँ उहाँबाट 147 केजी 126 केजीमा फर्किराख्नु राख्दाखेरि अहिले धेरैले देख्नुभएको थिएन होला, तपाईँलाई उहाँबाट लगभग बोकेरै लिएर आइएको थियो।
अनि अब साउदीमा पनि होइन।
यहाँ तपाईँले आफ्नै काम गरेको अटो चलाएको भिडियो पनि आएको छ, भनेपछि त तपाईँको साथीहरू उहाँ खुसी हुनुभयो होला नि त
व्हिलचेयरमा आउनुभयो।
खुसी छ, खुसी छ, खुसी हुने साथीहरू सबै खुसी छन्।
होइन?
कम्पनीमा सबैले मान्थे, इज्जतै गर्थे कृष्ण दाई भनेपछि।
हजुर हजुर,
नराम्रो त्यस्तो नाम फालेर नराम्रो गरेर आउने होइन म होइन।
एकदम एकदम एकदम।
अनि अब यहाँ पनि त्यस्तै भनौँ, अब कतिपय भाइहरू नेपाल आइसकेको छन् होइन कम्पनीका।
हजुर
अब थुप्रै हाम्रो त्यो कम्पनीमा लगभग 1400-1500 नेपाली मात्रै थियो हामीहरू।
हजुर
अनि त्योभन्दा बाहेक अरू देशको पनि थिए, ठुलो कम्पनी हो।
हजुर।
अनि कतिपय यहीँ आएको छन्, उनीहरूले पनि फोन गरेको थियो मलाई र भेटेँ पनि, म बजार हस्पिटल जाँदाखेरि भेटेको थिएँ। अनि तपाईँको यहीँ
यहीँ पनि त भेट्न
पनि भेट्न आइरहेका छन् कति साथीहरू होइन, आउँछन् यस्तो उस्तो भनेर।
ए
अब म मिडियामा नआउँदा पनि आउँथ्यो कि उनीहरू, माया चाहिँ गर्थे।
दाईको अब मुख्य पेसा चाहिँ अब तपाईँ पहिलादेखि नै गुरुजी हुनुहुँदैछ होइन, ड्राइभिङ गर्ने पहिलादेखि।
गुरुजी ड्राइभिङै हो।
अरू त्यसबाहेकको दाइसँग केही कला थियो कि थिएन? गीत गाउने, नाच्ने होइन, बजाउने हुन्छ नि त, कथा कविता चुटकिला भन्ने, त्यस्तो केही थियो कि थिएन?
त गीत गाउने बजाउने त गाउँघरको मान्छे हो, गाउँघरमा हुर्किया हो। अब दोहोरी चुड्काहरू यस्तोहरू त भइहाल्छ नि त्यो त।
कस्तो गीतहरू सुन्नुहुन्थ्यो? अहिले गाउन सकिन्छ अलिकति? म पनि सपोर्ट गर्छु।
अहिले त
अलिकति कुनै गीत, पुरानो गीतहरू, कुनै लोकगीतै होला प्राय अब गाउँतिर बस्नेले गाउने कुनै गीत पुरानो कुनै याद छ भने एक टुक्का दाइले कस्तो गाउनु हुँदो रहेछ, त्यति बेलाको सम्झना पनि त हुन्छ नि त।
मैले बिर्सिसकेँ धेरै जस्तो सबै अब होइन। हुन्छ अब
जुन कुनै गाउँदा हुन्छ, तपाईँले पछिल्लो समय सुनेका गीतहरू, पहिला सुनेका जुन कुनै।
गीतहरू त सबै मनपर्छ। अब पहिला पहिला जस्तो चाहिँ अब बजार त हिँड्ने,
अब तपाईँ त गाडीमा हिँड्दा पनि बजाएरै हिँड्नुहुन्थ्यो होला, पक्कै पनि याद हुन्छ होइन? ल एउटा मात्रै सुनौ कुनै एक टुक्का,
के गीत सुन्ने त खै अब
जुन आउँछ तपाईँलाई।
मैले भाकाहरू नै बिर्सेँ क्या, त्यही भएर
झिमझिम सानो आउँछ?
आउँछ।
यो नानीको परेली झिमझिम भयो, मलाई पनि इसारा दिम भयो, झिमझिम सानो। ल यो गाउनुहोस् ल, म सपोर्ट गर्छु यताबाट भएन भने ल एकदम।
हो त। हे यो नानीको परेली झिमझिम भो परे झिमझिम भो, मलाई पनि इसारा दिम दिम भो, जल बुन्छु म झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म।
माया जाल बुन्छु म, झिमझिम हुन्छु म। ए भनेपछि त पहिला तपाईँले मजाले गाउनु हुँदो रहेछ होइन? अहिले त अब यत्रो ज्यान बढिसक्दा यति गाह्रो हुँदा अब श्वास प्रश्वासमै अलिकति समस्या हुन्छ, यहीँ रहँदा यत्रो बेर बोलिरहँदा त गाउनु भएको छ भने पहिला त तपाईँले मजाले गाउनु हुँदो रहेछ।
ल समस्या भएर पहिला पहिला गाइन्थ्यो बेलामा, अब अहिले त अब यस्तै अब।
दिदीलाई चाहिँ आउँछ कि आउँदैन? दिदी अलि बेसी लजाउनु हुँदो रहेछ जस्तो लाग्यो मलाई।
आउँदैन मलाई त।
हुन्छ दाइ, यो समय दिनुभयो, तपाईँसँग एकछिन कुराकानी गर्न मन थियो, त्यही भएर यहाँसम्म आयौँ। तपाईँ अब आफैमा व्यस्त पनि हुनुहुन्छ, यता अटो लिएर हिँडिरहनु भएको छ, आफ्नो काममा व्यस्त हुनुहुन्छ। म विशेष त के भन्न चाहन्छु भने दाइलाई कसैले तपाईँले यो मोटोपन घटाउने राम्रो तरिका थाहा छ, केही सल्लाह सुझाव दिनु छ भने उहाँलाई दिन सक्नुहुन्छ। कमेन्टमा दिनुभयो भने हामी ल्याएर सुनाउँछौँ, यहाँ नजिकै छौँ, त्यति टाढा छैनौँ, हामी भेट्न आउन पनि सक्छौँ। सबैले कमेन्ट गरिदिनु होला। दाइ अब आफैमा एकदम मेहनत गर्नुभएको छ, मेहनत गरेरै 147बाट 118मा आउनुभएको छ। अर्को पटक भेट्दा 100भन्दा तल भेट्न पाइयोस्, यो दाइलाई शुभकामना पनि घटाउने प्रयास गर्नुहोला। दिदीलाई पनि धन्यवाद, यस्तो राम्रो तरिकाले साथ सपोर्ट दिइरहनु भएको छ। तपाईँको यता माइती पक्षबाट पनि राम्रो गर्नुभएको छ, राम्रो तरिकाले सल्लाह सुझावहरू दिनुभएको छ भन्नुभयो होइन। यो समयको लागि धन्यवाद। केही अन्तिममा केही भन्नु छ दर्शकहरूलाई जसले तपाईँलाई हेरेर बसिरहनु भएको छ दाइलाई?
दर्शकहरूलाई म त्यही भन्छु, अब नराम्रो नसोधिदिनु होला, अब मेरो शरीरले यस्तै भयो होइन, र राम्रै कुराहरू अब यसरी सरसल्लाहहरू दिनु होला।
एकदम एकदम नराम्रो त सोच्दै सोच्नुहुन्न होइन,
अब कतैबाट केही हुन्छ भने अब
भनिदिनु होला होइन।
भनिदिनु होला। यो अब मैले अघि नै भने जस्तै अब मन भएको संस्थाहरू, अब डाक्टर साहबहरू होइन, यस्तोहरूले हेर्नुभयो भने केही यस्तो अब एउटा किताब जस्तो स्टडी गर्न नि मिल्छ डक्टर साहबहरूलाई।
हजुर एकदम एकदम। एकदमै एकदम।
त्यही भन्छु, अब सरसल्लाहहरू दिनु होला राम्रो राम्रोसँग।
दाइलाई अब जस्तो भेट्नु मन लाग्यो, देवघाट आउनुभयो भने कहाँ आएर भेट्न सकिन्छ?
आउँदा हुन्छ, यहीँ देवघाट आउने, यहीँ पुलमा आउनुहोस्, म त्यतै हुन्छु, यहाँ हुन्छु होइन।
ए
त्यहाँ कसैलाई सोधे पनि अब म कतै कतै गइराखेको छु भने नि बोलाइदिन्छ नि, म आउँछु।
देखाइदिनुहुन्छ। ए हुन्छ दाइ, धेरै धेरै धन्यवाद।